नमस्ते साथी हो, आज हजुरहरू सामु फेरि धेरै प्रश्नहरू लिएर आएको छु। आज हजुरहरूसँग 82वटा प्रश्नहरू लिएर आएको छु। 82 80+ क्वेसन एन्ड विथ MCQ लिएर आएको छु। प्रश्नसहित उत्तर हजुरहरूलाई दिनेछु। भिडियो स्किप नगरी हेर्नुहोला। परीक्षा नजिक छ, सबैलाई शुभकामना, सबैको परीक्षा राम्रो होस् त्यही कामना गर्छु। र आजको प्रश्न उत्तर यहीँबाट सुरु गरेँ। आज जुन टेटको गाइड बुक छ त्यही गाइड बुकको आधारमा हामीले क्वेसन एन्सर लिएर आएका छौँ। क्वेसन एन्सर यस प्रकार छ। पहिलो प्रश्न के छ भने भानुभक्तको जन्म सम्वत हो क 1800, छिटो छिटो भन्दै जान्छु है, 1884, सत्र सरी 1784, 1871, 1825, 1223। सही उत्तर हुन्छ हजुरहरूसँग, सही उत्तर हुन्छ ख नम्बर 1871। अर्को भनेको छ 2 नम्बरमा भानुभक्तको नरेनको नाम के हो? रामभक्त, देवीभक्त, हरिभक्त, कृष्णभक्त। सही उत्तर हुन्छ ख फेरि देवीभक्त। नेपाली साहित्य जगतका शुक्र तारा हुन् भानुभक्त, बालकृष्ण सम, लेखनाथ पौडेल, पारसमणि प्रधान। सही उत्तर हुन्छ क, सही उत्तर हुन्छ क भानुभक्त। भानुभक्त आचार्यलाई नेपाली साहित्य जगतका शुक्र तारा भनिन्छ। क्वेसन अर्को हेर्दै जाउँ। आदि कवि भानुभक्तले रचेको ग्रन्थ के हो? रामगीता, भागवत गीता, मुनामदन, वर शिक्षा। आदिकवि भानुभक्तले रचेको ग्रन्थ हो कुन चाहिँ हो भन्नुहोस्? रामगीता। रामगीता भानुभक्त लेखेको रामगीता हो, अरू कुनै पनि होइन। कवि शिरोमणि उपाधिले सम्मानित कवि हुन् हरिभक्त कटुवाल, लेखनाथ पौडेल, मोतीराम भट्ट, लक्ष्मीप्रसाद देवकोटा। हामी जान्दछौँ कवि शिरोमणि कसलाई भनिन्छ, लेखनाथ पौडेललाई कवि शिरोमणि भनेर चिनिन्छ। अर्को क्वेसनतिर लम्केँ, लेखनाथ पौडेलको कृतिको नाम के हो? लेखनाथ पौडेलको कृतिको नाम हो, यहाँ भनेको छ पिकदूत, ऋतुविचार, कर्णकुन्ती संवाद, मुनामदन। लेखनाथ पौडेलले कुन लेख्नु भएको थियो? ऋतुविचार। हामीलाई थाहा छ लेखनाथ पौडेलका कृतिका नामहरू, मैले गाएर सुनाएको थिएँ एक दिन हजुरहरूलाई। अर्को 10 नम्बरतिर लम्क्यौँ क्वेसन, अर्कोतिर लम्क्यौँ। कवि शिरोमणि लेखनाथ पौडेलको मृत्यु तिथि के हो? 2022 साल फागुन 4 गते, 2013 11 गते, 1915 साल जेठ 2 गते र 2024 साल 14 गते। के हो भने क्वेसन नम्बर क यहाँ आउँछ 2022 फागुन 4 गते कवि शिरोमणि लेखनाथ पौडेलको मृत्यु तिथि हो 2022 सालमा। जन्मतिथि थाहा छ होला हजुरहरूलाई। अहिले समय लामो हुन्छ भिडियो, त्यही कारण भिडियो धेरै नबनाउने। क्वेसन 11तिर लम्क्यौँ। क्वेसन के छ? लेखनाथ पौडेलको जन्मस्थान कहाँ हो? नेपालको कास्की जिल्ला, भारतको देहरादुन, असमको डिगबोईमा, बनारसमा। लेखनाथ पौडेलको जन्म भएको थियो नेपालको कास्की जिल्लामा। क नम्बर उत्तर सही हुन्छ, नेपालको कास्की जिल्लामा लगाउँ। अर्को क्वेसनतिर लगौँ। नेपालीका महाकवि भनेर कसलाई चिनिन्छ? महाकवि भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे र युद्धवीर राणा। महाकवि लक्ष्मीप्रसाद देवकोटा। त्यो हामी लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनेर चिन्दछौँ। देवकोटाको जन्मसन् विक्रम सम्वत 1855 हो। विक्रम सम्वत 1913, 1966 र 1954। कुन चाहिँ हो? विक्रम सम्वत 1966। देवकोटा, लक्ष्मीप्रसाद देवकोटाको जन्म हो 1966 साल, विक्रम सम्वत 1966 साल। देवकोटाले बनारस गई गरेको पत्रिकाको नाम के हो? क भारत दर्पण, सिन्धु, योगवाणी, गोर्खा समाचार। सही उत्तर हुन्छ योगवाणी। ग नम्बरमा लगाइदिउँ। अर्कोतिर लम्क्यौँ, अर्को च्याप्टरतिर लम्क्यौँ। अर्को के भनेको छ? नेपाली साहित्य जगतका आशु कवि भनेर चिनिन्छ लक्ष्मीप्रसाद देवकोटा, अफैया ग्वाइन, बसन्त शर्मा, पारिजात। यहाँ अब यो क्वेसनको एन्सर चाहिँ गाइड बुकमा लक्ष्मीप्रसाद देवकोटा भनेर दिन्छ। तपाईँहरूलाई कन्ट्रोभर्सी नगर्नु होला। पारसमणि प्रधान, बालकृष्ण सम भनेर कन्ट्रोभर्सी नगर्नु होला, क्षमा चाहन्छु, यहाँ भुल हुन सक्छ। अर्कोतिर लम्क्यौँ। नेपाली भाषाको उत्पत्ति भएको हो खस प्राकृत भाषाबाट, ल्याटिन भाषाबाट, ग्रिक भाषाबाट र पार्सीबाट भाषा। नेपाली भाषाको उत्पत्ति भएको हो खस प्राकृत भाषाबाट। नेपाली भाषाको प्राचीन रूपमा नमुना हो जुम्लाको कनपत्र, आदित्य मल्लको ताम्रपत्र, अशोक चल्लको ताम्रपत्र, पृथ्वीनारायणको शाहको ताम्रपत्र। के हो नेपाली भाषाको के चिनिन्छ? अशोक चल्लको ताम्रपत्रलाई नेपाली भाषाको प्राचीन नमुना भनेर चिनिन्छ। ग नम्बर। नेपाली भाषा आधुनिक युगमा प्रवेश गरेको हो कहिलेदेखि? 1885देखि, 1901देखि, 1900देखि र 1956देखि। सही उत्तर हुन्छ ख नम्बर 1901देखि। 1901देखि भनेर हामी मान्दछौँ।
क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसनहरू छन्, 82वटा क्वेसन छन्। क्वेसन स्किप नगरी हेर्नुहोस्। 82वटा भित्रमा कमन चाहिँ पर्छ पर्छ पर्छ, स्योर छ। 82वटा क्वेसन भित्रमा तपाईँहरूले अवश्य पनि कमन पार्न सक्नुहुन्छ। यदि मेरो च्यानल नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पश्चिम बङ्गाल सरकारले नेपाली भाषालाई राज्य स्तरको मान्यता प्रदान गरेको सन् कुन कुन हो हेरौँ। 1955, 1961, 1975, 1934। कुन चाहिँ हो? पश्चिम बङ्गालले गरेको हो 1961 सरकार, 1961 सनमा। 1961 सनमा पश्चिम बङ्गालले नेपाली भाषालाई राज्य भाषा हिसाबले मान्यता दिएको हो। नेपाली भाषाको लघुत्तम एकाङ्क के हो? अक्षर, वर्ण, ध्वनि, शब्द। ख नम्बर उत्तर सही हुन्छ, वर्ण लगाइदिउँ ठिक। नेपाली भाषामा वर्णहरू छन्। नेपाली भाषामा कतिवटा वर्णहरू छन् हजुरहरूले जान्नुहुन्छ अवश्य पनि। नेपाली भाषामा वर्णहरू दुई प्रकारका छन्, स्वरवर्ण र व्यञ्जन वर्ण। उच्चारण गर्दा कतै बाधा उत्पन्न नहुने ध्वनि के हो? व्यञ्जन वर्ण, स्वरवर्ण, अर्धस्वरवर्ण, नासिक्य वर्ण। हामी जान्दछौँ उच्चारण गर्दा के बाधा उत्पन्न हुँदैन? स्वरवर्णमा बाधा उत्पन्न हुँदैन, व्यञ्जन वर्णमा बाधा उत्पन्न हुन्छ। यो कुरा मैले पहिलो भिडियोमा भनेकै छु। अर्को क्वेसनतिर लम्क्यौँ। उच्चारण गर्दा भित्रबाट निस्केको श्वासमा बाधा उत्पन्न हुने ध्वनि हामीले भनिसक्यौँ। बाधा उत्पन्न नहुने स्वरवर्ण भने बाधा उत्पन्न हुने व्यञ्जन ध्वनि हो। ख नम्बरमा लगाइदिउँ ठिक। तल र माथि दुईटै ओठ जोडिएर उच्चारण हुने ध्वनि के हो? दन्त्य, ओष्ठ्य, तालव्य, कण्ठेश्वर। हामी जहाँ तल र माथि दुईटै ओठ भनेको छ भने ओष्ठ्यमा लगाइदिनुहोस्, ठिक, कुनै समस्यै छैन। ओष्ठ्य भनेको ओठ, ओठलाई नै ओष्ठ्य भनिन्छ। जिब्राको टुप्पो र माथिल्लो दाँत, दाँत भनेपछि दन्त्य पर्छ। दाँत भन्ने शब्द जिब्राको टुप्पो र माथिल्लो दाँतको सम्पर्कमा उच्चारण हुने ध्वनि के हो? दन्त्य। दन्त्य व्यञ्जन सिधा लगाइदिनुहोस् ग नम्बरमा, टेन्सन छैन। अर्को क्वेसनतिर लम्क्यौँ। जिब्राको टुप्पो र दाँतको तालुको सहयोगमा उच्चारण हुने तालु, जिब्राको टुप्पो र तालुको सहयोगमा उच्चारण हुने के भने कण्ठ्य, दन्तमूल्य, तालव्य, अर्धस्वर। तालव्य ग नम्बरमा लगाइदिनुहोस्। तालव्य, जिब्रा तालु भनेपछि तालव्य बुझिहाल्नु पर्यो हामीले। वायुमार्गमा पुरै अवरोध भई उच्चारित हुने ध्वनि के हो? सङ्घर्ष ध्वनि, स्पर्श ध्वनि, प्रकम्पित ध्वनि, ओष्ठ्य ध्वनि। के हो? वायुमार्गमा पुरै अवरोध भई हुने स्पर्श ध्वनि पुरै भनिएको छ। हामीले ध्यान दिनुपर्ने कुराहरू। वायुमार्गमा पुरै अवरोध भई उच्चारित हुने ध्वनिलाई स्पर्श ध्वनि भनिन्छ। तपाईँहरू पनि आफ्नो हिसाबले गर्न चेष्टा गर्नुहोस्, मक टेस्ट हिसाबले दिँदैछु। अर्को क्वेसनतिर लम्क्यौँ। ध्वनि उच्चारण गर्दा जिब्रो थाकिँदै उच्चारित हुने ध्वनि। ध्वनि उच्चारण गर्दा जिब्रो थाकिन्छ, कसरी थाकिन्छ हेरौँ हामी। नासिक्य, प्रकम्पित, पार्श्विक र नासिक्य। प्रकम्पित, प्रकम्पित व्यञ्जन ध्वनि हामीले उच्चारण गर्दाखेरि के हुन्छ? जिब्रो थाकिँदैछ। स्वरतन्त्री नजिक हुँदा कम्पन भएर उच्चारित हुने ध्वनि घोष ध्वनि, अघोष ध्वनि, पार्श्विक ध्वनि र अर्धस्वर। स्वरतन्त्री नजिक हुँदा कम्पन भएर उच्चारित हुने ध्वनि नै हो घोष ध्वनि। नजिक भएर उच्चारण भयो भने घोष ध्वनि र स्वरतन्त्री टाढा भएर कम्पन पैदा नभई उच्चारित हुने ध्वनिलाई व्यञ्जन ध्वनि भनिन्छ। सरी, क्षमा चाहन्छु, अघोष ध्वनि भनिन्छ। सिधा सिधा भनिदिँदै गएँ, भिडियो लामो हुन सक्ला, क्षमा चाहन्छु। वायुको प्रवाह कम भएर उच्चारण हुने ध्वनि के हो? अल्पप्राण, महाप्राण, अघोष र घोष। वायुको प्रवाह कम भएर उच्चारण हुनेलाई के भनिन्छ? अल्पप्राण, हामीले पढेका छौँ। वायुको प्रवाह धेरै भई उच्चारित हुने व्यञ्जन ध्वनि के हो? अघोष, नासिक्य, महाप्राण र सघोष। महाप्राण। वायुको प्रवाह थोरै हुनेलाई अल्पप्राण, धेरै हुनेलाई महाप्राण। अल्प ध्यान राख्नुहोस्, कम कम अल्प, कम अल्प र ध्यान राख्नुहोस्। अर्को क्वेसनतिर लम्क्यौँ। ध्वनिको प्रतिनिधि भएर काम गर्ने चिन्ह के हो? ध्वनिको प्रतिनिधि भएर काम गर्ने चिन्ह के हो? वर्ण, अक्षर, रूप, वाक्य। के हो? वर्ण। ध्वनिको प्रतिनिधि भएर काम गर्ने चिन्ह के हो? वर्ण चिन्ह। वर्ण हामीले ध्यान राख्नुपर्छ। वर्णको अर्को नाम के हो? रूप, लेखिम, लिपि, स्ववर्ण। वर्णको अर्को नाम लेखिम। हामीले अगाडिको भिडियोमा भनिसकेका छौँ यी सबै क्वेसनहरू। धेरै धेरै यो टपिक्समा धेरै विषयहरू लिएर आएको थियो नेपाली विषयमा। नेपाली परम्परित वर्णमाला स्वरवर्णहरू कतिवटा छन्? नेपालीमा स्वरवर्णहरू 6वटा, 13वटा, 12वटा र 12वटा, 13वटा र 12वटा। नेपालीमा कतिवटा छन्? 13वटा छन्। नेपाली स्वरवर्ण कतिवटा छन्? 13 वर्ण। उच्चारितको आधारमा नेपाली 6वटा छन् नि, ध्यान राख्नु, उच्चारणको आधारमा नेपाली स्वरवर्ण 6वटा छन्। नेपाली परम्परित वर्णमाला व्यञ्जन वर्ण कतिवटा छन्? 21, 36, 32, 30। कतिवटा छन्? 36वटा। नेपाली व्यञ्जन वर्ण 36वटा छन्। उच्चारणको आधारमा नेपाली व्यञ्जन वर्णहरू 29वटा पनि छन्, हामीले भुल्नु हुँदैन। अर्को क्वेसनतिर लम्क्यौँ। आधुनिक नेपाली वर्णमालामा अर्धभेदक भएर देखिने वर्णहरू के हुन्?
अर्धवेदक भएर देखिने अहिले म भनिसकेको छु, 6वटा, 11वटा, 9वटा र 5वटा। आधुनिक नेपाली वर्णमालामा अर्धवेदक भएर देखिने वर्णहरू कतिवटा छन्? 6वटा। कतिवटा छन्? 6वटा। आधुनिक नेपाली वर्णमालामा अर्धवेदक भएर देखिने वर्णहरू कतिवटा छन्? यहाँ स्वरवर्ण 6वटा हुन्छन् है। स्वरवर्ण भनेको छ, यो स्वरवर्णलाई अर्धवेदक भनिन्छ। अर्धवेदक भएर 6वटा, व्यञ्जन वर्ण 29वटा। अघि मैले भनिसकेको छु। आधुनिक नेपाली वर्णमालामा अर्धवेदक भएर देखिने व्यञ्जन वर्ण हुनुपर्थ्यो क्वेसनमा, व्यञ्जन वर्णहरू 29वटा छन्, स्वरवर्णहरू 6वटा छन्। नेपाली परम्परित वर्णमालामा नासिक्य वर्णको सङ्ख्या कतिवटा छन्? नासिक्य के हो? नासिक्य भनेको के हो? ङ, न, म, 3वटा हुनुपर्छ। त्यो तीनवटा छन्। नेपाली नासिक्य व्यञ्जन वर्ण कतिवटा छन्? 3वटा। नेजल भनिन्छ। नेजल, जब नेजल भावेल भनेर आयो भने तपाईँले इङ्ग्लिसमा पनि लेखिदिनुहोस् 3वटा, अन्ली फर 3। इङ्ग्लिसमा पनि दुई वा ततोधिक अक्षरहरू मिलेर बनेको शब्दलाई के भनिन्छन्? सन्धि, रूप, वर्ण, ध्वनि। सन्धि, दुई वा ततोधिक अक्षरहरू मिलेर बन्ने शब्द के हो? रूप। के हो? रूप। ख नम्बर। स्वरवर्णसित स्वरवर्ण मिलेर बनेको सन्धि के हो? व्यञ्जन सन्धि, स्वर सन्धि, विसर्ग सन्धि, निमात। तपाईँहरू जान्नुहुन्छ स्वरवर्णसित स्वरवर्ण मिल्यो भने स्वर सन्धि हुन्छ। सन्धि कति प्रकार? सन्धि 3वटा छन्, स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि। व्यञ्जन वर्णसित व्यञ्जन वर्ण अथवा व्यञ्जनसित स्वरवर्ण मिलेर बनिने सन्धि के हो? स्वर सन्धि, व्यञ्जन सन्धि, विसर्ग सन्धि र समास। के हो? स्वरवर्णसित स्वरवर्ण मिल्यो भने स्वर सन्धि, स्वरवर्णसित व्यञ्जन वर्ण मिल्यो भने के भन्छन्? व्यञ्जन सन्धि। हजुरले ख नम्बरमा टिक लगाइदिनुहोस्, सही हुनेछ। विसर्गसित स्वर वा व्यञ्जन मिलेर बनिने सन्धि के सन्धि हो? अब विसर्गसित विसर्ग, विसर्ग भनेपछि विसर्ग सन्धि हुन्छ। सन्धि 3वटा हामी जान्दछौँ, विसर्ग सन्धिमा टिक लगाइदिनु सही भइहाल्यो नि। विभक्तिहरू निम्न किसिमका छन्। विभक्ति कति किसिमका छन् हामी जान्दछौँ। विभक्ति क नम्बरमा भनेको छ 5 किसिमका, खमा 8 किसिमका, गमा 7 किसिमका र घमा ह। कति किसिमका भनेको त्यो छोडिदिनुहोस्। अब विभक्ति हामी जान्दछौँ, विभक्ति 7 किसिमको हुन्छ। विभक्ति कति किसिमका छन्? विभक्तिहरू 7 किसिमका। कति नम्बरमा छ? ग नम्बरमा टिक लगाइदिनुहोस्। मैले पढेँ, यो मैले ले भने, मैले भने, मैले पढेँ, यो कुन विभक्ति? चतुर्थी विभक्ति, प्रथमा विभक्ति, द्वितीय विभक्ति र पञ्चमी विभक्ति हामी जान्दछौँ। लेद्वारा भनौँ भने लेबाट द्वारा भनौँ भने प्रथमी विभक्तिमा पर्छ। जुन मैले म भनेको छ आफूले भनेकालाई प्रथमा विभक्तिमा यो परिगयो। हामीले बुझ्नुपर्ने विभक्तिका भागहरू। मैले रामलाई चिने, अब यहाँ लाई भनेको छ है, लाई। अब राम मैले लाई चिने, अब विभक्ति द्वितीय विभक्तिको चिन्ह के हो? द्वितीय विभक्तिको चिन्ह लाई हो, सिधा सिधी लाई, यहाँ रामलाई भनेको छ। अब मैले भाइलाई दिएँ, यहाँ कुन विभक्ति लागेको छ? अब प्रथमा, तृतीय, चतुर्थी, द्वितीय। अब मैले लिएर लाई लाग्यो भने चतुर्थी विभक्ति, सिधा सिधा लगाइदिनु चतुर्थी विभक्ति। चतुर्थी विभक्ति चिन्ह थाहा छ। पञ्चमी विभक्तिको चिन्हहरू के के हुन्? पञ्चमी विभक्तिको चिन्हहरू पञ्चमी लेद्वारा, देखिबाट, निम्तिलाई। पञ्चमी विभक्ति चिन्ह देखिबाट, पञ्चमी विभक्ति चिन्ह के हो? देखिबाट। ख नम्बरमा टिक लगाइदिनुहोस्। उसको छोरो उसकी छोरी, कुन विभक्तिमा कुन विभक्ति लागेको छ? उसको छोरो उसकी छोरीमा कुन विभक्ति लागेको छ? पञ्चमी विभक्ति, षष्ठी विभक्ति, सप्तमी विभक्ति, प्रथम। यहाँ के लागेको? षष्ठी विभक्ति लागेको छ। अवश्य पनि हामी जान्दछौँ षष्ठी विभक्ति के के हुन्? कोकाकी, रोरारी, नोनानी, षष्ठी विभक्ति भुल्नु हुँदैन। सप्तमी विभक्तिमा के पर्छ भन्दाखेरि मा र माथि। अब टेबलमाथि किताब छ, यहाँ कुन विभक्ति लागेको छ? मैले भनिसकेको छु मा र माथि लाग्यो भने सप्तमी विभक्ति हुन्छ। यहाँ सिधा सिधै लगाइदिनु, सप्तमी विभक्ति कहाँ छ? ख नम्बरमा छ। ख नम्बरमा सही उत्तर ख नम्बरमा लगाइदिनु, सप्तमी विभक्ति मा र माथि छ भने। विभक्ति लागेको सबै कारकहरू के हो? विभक्ति लागेको कारक के हो? तिर्क कारक, सरल कारक, कर्ता कारक, कर्म कारक। तिर्क विभक्ति लागेको सबैभन्दा ठुलो कारक के हो? क्षमा चाहन्छु, कारक के हो? तिर्क कारक। विभक्ति लागेको कारक के हो? तिर्क कारक। क नम्बर। लिङ्ग भनेको के हो? लिङ्ग भनेको क नम्बरमा भनेको छ भाले र पोथी जात छुट्याउने संरचना हो, भाले जात छुट्याउने संरचना हो, पोथी जात छुट्याउने संरचना, भाले पोथी छुट्याउने संरचना। के भनेको छ यहाँ? भनिएको छ क नम्बर भाले र पोथी जात छुट्याउने संरचना हो। विभक्ति लिङ्ग क्षमा चाहन्छु, लिङ्ग भनेको भाले र पोथी जात छुट्याउने संरचना हो। अब मानवीय पुल्लिङ्गहरू के के हुन्? पुल्लिङ्ग भनेको पुल्लिङ्गका दुईवटा भाग, अब मानवीय पुल्लिङ्ग र मानवेतर पुल्लिङ्ग। मानवीय पुल्लिङ्ग के के पर्छन्? बाछो, पाडो, घोडा, बाघ, छोरो, केटो, मामा, काका, घर, घडी, टेबल, कुर्सी, पानी, हावा, घाम। मानवीय पुल्लिङ्ग भनेको चाहिँ छोरो, केटो, मामा, काका। अब मानवमा भनेको छ क्षमा चाहन्छु। मानवेत्तर पुल्लिङ्ग के के हो? मानवेत्तर पुल्लिङ्ग हो भाइ, दाजु, हजुरबा, बाजे, बाघ, भालु, गोरु, पाणो, पाणो। ग नम्बरमा छ गाडी, कलम, टेबल, कुर्सी, जहाज, नदी, आगी। अब के मानवेत्तर पुल्लिङ्ग के हो? मानवेत्तर पुल्लिङ्ग बाघ, भालु मानवेत्तर पुल्लिङ्ग हो। मानवीय स्त्रीलिङ्गहरू के के हुन्? मानवीय स्त्रीलिङ्गहरू छोरी, केटी, मामा, मानवीय, यी मानवीयमा पर्छन्। मानव भनेपछि मामा, छोरी, केटी बुझिहाल्नु। मानवेत्तर भनेपछि त्यही स्त्रीलिङ्गलाई बुझाउने जुन मान्छेबाट हुँदैन। तर बाछी, पाडी ख नम्बरमा देखाउनु, ख नम्बरमा लागिरहेको छ। ख नम्बरको बाछी, पाठी, पाडी, भगेरी, यी सब। पुल्लिङ्गबाट स्त्रीलिङ्ग वा स्त्रीलिङ्गबाट पुल्लिङ्ग परिवर्तन गर्ने काम के हो? वचन परिवर्तन, लिङ्ग परिवर्तन, कारक परिवर्तन, रूप परिवर्तन। लिङ्ग परिवर्तन सिधासिधी ख नम्बरमा। नेपालीमा कति प्रकारका वचन छन्? वचन कति प्रकारका? वचन दुईवटा हुन्छन्, हामी जान्दछौँ, एकवचन, बहुवचन। एकवचन द्विवचन हुँदैन नि, फेरि त्यो पनि दिन सक्ला क्वेसन। एकवचन र बहुवचन हुन्छ नि, ध्यान राख्नुपर्ने कुराहरू दुई प्रकारका छन्। ख नम्बर। एउटै मात्र वस्तु वा व्यक्ति बुझाउने संज्ञा के हो? एउटै एकवचन, बहुवचन, द्विवचन, रूप। यहाँ भनेको छ द्विवचन दिएकै छ, हामीले जान्नुपर्छ एकवचन एउटै मात्र वस्तु बुझाउनेलाई के भनिन्छ? एकवचन। एकभन्दा बहुत वस्तु वा व्यक्ति बुझाउने संज्ञा के हो? द्विवचन, बहुवचन, एकवचन, कारक। के भनेको छ? बहुवचन। द्विवचन हुँदैन, बहुवचन। एकभन्दा बढी बुझाउने बहुवचन। ख नम्बर। एक वा अनेक अक्षरबाट बनेको पदलाई के भनिन्छ? एक वा अनेक अक्षरबाट बनेको पदलाई के भनिन्छ? रूप। के भनिन्छ? रूप। ख नम्बरमा लगाइदिनुहोस् रूप। क्रियाको मूल रूप के हो? क्रियाको मूल रूप प्रत्यय, धातु, संज्ञा, प्रत्यय। के हो क्रियाको मूल रूप? धातु। क्रियाको मूल रूप के हो? ख नम्बरमा लगाइदिनुहोस् फेरि धातु। धातुभन्दा पहिले जोडिन आउने प्रत्यय के हो? धातुभन्दा मध्यसर्ग, परसर्ग, पूर्वसर्ग र परस्थानिक। धातुभन्दा पहिले जोडिन आउनेलाई के भनिन्छ? पूर्वसर्ग। पूर्व र पहिले ध्यान राख्नुपर्छ। शब्दका माझमा पसेर त्यसलाई व्यवहारयोग्य रूप दिने प्रत्यय के हो? माझमा मध्यसर्ग, परसर्ग, पूर्वसर्ग, रूप। कुन चाहिँ हो? मध्यसर्ग। माझमा भनेपछि मध्यसर्ग, ध्यान दिनुहोला। धातु वा शब्दका अन्तिममा जोडिन आउने प्रत्यय के हो? पूर्वसर्ग, परसर्ग, उपसर्ग, ध्वनि। धातुको शब्दमा अन्तिममा आउनेलाई परसर्ग भनिन्छ। ख नम्बर। परसर्गका प्रकार कतिवटा छन्? तीनवटा छन्, दुईवटा छन्, पाँचवटा छन्, एउटै मात्र हो। परसर्गका प्रकार तीनवटा छन्, ध्यान राख्नु होला। परसर्गका प्रकार कतिवटा छन्? तीनवटा छन्। अब आख्यात प्रत्यय, कृत प्रत्यय, तदिन्त प्रत्ययहरू के हो? कुन प्रत्ययको भाग हो? उपसर्गका प्रकारहरू, मध्यसर्गका प्रकारहरू, परसर्गका प्रकारहरू, रूपका प्रकारहरू। के हो? परसर्गका प्रकारहरू। ग नम्बर। अब परसर्ग भनेको छ, परसर्गका प्रकार तीनवटा के के हुन्? आख्यात प्रत्यय, कृत प्रत्यय र तदिन्त प्रत्यय। तुक मिलेको उखान नै के हो? वाग्धारा, तुक्का, उखान, गाउँ खाने कथा। तुक मिलेकालाई के भनिन्छ? हामीले पढेका छौँ पहिले भिडियोमा, हामीले बनाएका छौँ। तुक मिल्नेलाई के भनिन्छ? तुक्का भनिन्छ। तुक मिलेकालाई तुक, तुक्का लगाइदिनुहोस्। तुक नमिले पनि गहिरो अर्थ पुग्छ। केले? उखानले, तुक्काले, वाग्धाराले, गाउँ खाने कथाले। तुक नमिले पनि गहिरो अर्थ पुग्छ उखानले। केले? उखानले। क नम्बरमा लगाइदिनुहोस्। आए आप गए झटारो, यो के हो? उखान हो, वाग्धारा हो, तुक्का हो, अड्को हो। यो के हो? उखान हो। आए आप गए झटारो के हो? उखान हो। उखान एउटै लाइनमा हुन्छ। उखान ध्यान दिनुपर्छ। उखान के हुन्छ? उखान एउटै लाइनमा हुन्छ। अर्को क्वेसनतिर लम्के। आयो गयो माया मोह, आएन गएन को हो को हो। आयो गयो माया मोह भन्नु पर्थ्यो, मोह छ भएको छ, क्षमा चाहन्छु। आयो गयो माया मोह, आएन गएन को हो को हो भनेको छ। यो के हो? उखान हो, वाग्धारा हो, तुक्का हो, बहलो हो। यो के हो? तुक्का हो। आयो गयो माया मोह भनेको दुई लाइनमा भएकोलाई के भनिन्छ? दुईवटा पङ्क्तिमा भएकोलाई त्यसलाई तुक्का भनिन्छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? 13 जुलाई, 15 सेप्टेम्बर, 21 फेब्रुअरी, 2 जनवरी। अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइन्छ 21 फेब्रुअरी। इन्टरनेसनल ल्याङ्ग्वेज डे हर साल उसमा आउन सक्छ, असमियामा पनि आउन सक्छ, इङ्ग्लिसमा पनि आउन सक्छ। 21 फेब्रुअरी लगाइदिनुहोस्। अब भाषिक सिप विकासका लागि चाहिने पहिलो सिप के हो? अब भाषा सिक्नको लागि चाहिने पहिलो सिप के हो? अब यहाँ भनेको छ श्रवण सिप, कथन शिक्षण, पठन शिक्षण, लेखन शिक्षण। के हो? अब भाषा सिक्नको लागि हामीले पहिलो के गर्नुपर्छ? श्रवण गर्नुपर्छ। के गर्नुपर्छ? भाषा सिक्नको लागि पहिलो प्रथा हो श्रवण। अब हामी एलएसआर, अब लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ पढ्छौँ, एलएसआरडब्ल्यू। हामीले अब अर्को पढौँ। भाषा सिपका विकासको लागि चाहिने दोस्रो सिप के हो? लेखन शिक्षण, पठन शिक्षण, कथन शिक्षण, श्रवण शिक्षण। अब हामीले पढ्यौँ लेखन, हामीले पढ्यौँ लिसनिङ, स्पिकिङ। स्पिकिङ भनेको के हो? कथन।
कथन शिक्षण। क नम्बरमा लगाइदिनुहोस् कथन शिक्षण। अब भाषा सिपका विकासका लागि चाहिने तेस्रो सिप के हो? पठन शिक्षण, लेखन शिक्षण, कथन शिक्षण र श्रवण शिक्षण। हामी जान्दछौँ LSRW reading, पठन शिक्षण। भाषा सिप विकासको लागि के चाहिन्छ? रिडिङ, पठन शिक्षण। अब भाषा सिप विकासका लागि चाहिने चौथो सिप के हो? लास्टमा जे रहन्छ त्यही हो, लेखन सिप। के हो? लेखन सिप, लेखन शिक्षण। अब बालकको भाषा विकास प्रारम्भ हुन्छ केबाट? कथनबाट, श्रवणबाट, लेखनबाट, पठनबाट। अब बालकको भाषा विकास चाहिँ कोबाट? कथनबाट हुन्छ। श्रुतिबोध भनेको के हो? सुनेर बुझ्नु, लेखेर बुझ्नु, गरेर बुझ्नु र देखेर बुझ्नु। श्रुतिबोध भनेको, श्रुति भनेको सुन्नु हो के। अब सुन्नु भनेको सुनेर बुझ्नु, श्रुतिबोध भनेको छ। त्यसलाई नि क नम्बरमा टिक लगाइदिनुहोस्, शुद्ध हुनेछ। भिडियो तपाईँलाई मन पर्यो भने अवश्य पनि कमेन्ट गरेर जनाउनुहुन्छ भन्ने आशा राखेँ। यदि भिडियो मन पऱ्यो भने लाइक गरेर नभुल्नु होला, तल कमेन्ट गरेर कस्तो लाग्छ भिडियो हेरेर भन्नु होला। तपाईँहरूलाई परीक्षाले धेरै माथि लान्छ भन्ने आशा राखेँ। अनुभव कथनले के भन्छ? अनुभव कथन भनेको के हो? जीवन भोगाईको विविध पक्षलाई प्रस्तुत गर्छ, जीवनको समग्र पक्षलाई प्रस्तुत गर्छ र जीवनको कुनै एउटा पक्षलाई मात्र प्रस्तुत गर्छ र जीवन भोगाईलाई भोगाउँछ। अब अनुभव भनेको चाहिँ के हो भने जीवन भोगाईको विविध पक्षलाई प्रस्तुत गर्नेलाई अनुभव भनिन्छ। अनुभव गरेको क्या आफूले। अब पढाइ वा पठन, पठन सिपका भेदहरू के कतिवटा छन्? दुईवटा छन्, तिनवटा छन्, चारवटा छन्, पाँच। अब पठन सिपका भेदहरू दुईवटा छन् के, सस्वर पठाइ र मौन पठाइ भनिन्छ। अब स्वस्वर पठन प्रक्रिया र मौन पठन यहाँ तल क्वेसनमा पनि छ, हजुरहरूले देख्न पाउनुहुनेछ। स्वस्वर पठन प्रक्रिया भनेको चाहिँ के हो? श्रवण सिप अन्तर्गत पर्दछ, पठन सिप अन्तर्गत पर्दछ, लेखन सिप अन्तर्गत पर्दछ, दर्शन सिप। स्वस्वर पठन के हो? पठन सिप अन्तर्गत पर्दछ, नभुल्नु होला तपाईँहरूले, पठन सिप अन्तर्गत पर्दछ। अब मौन पढाइले मानिसको के हुन्छ? मौन पढाइले एकाग्रता बढाउँछ, एकाग्रता बढाउँदैन, मनमा श्रुति धुरता ल्याउँछ, केही गर्दैन। मौन पढाइले साइलेन्ट रिडिङ भनिन्छ, मौन पढाइले एकाग्रता बढाउँछ, हामीले भुल्नु हुँदैन। अर्को क्वेसनतिर लम्क्यौँ, क्षमा चाहन्छु, अर्को क्वेसनतिर लम्क्यौँ। क्वेसन सकिन लाग्यो, धेरै क्वेसनहरूलाई दिएँ, भिडियो लामो भयो होला, क्षमा चाहन्छु। विष्णुकुमारी बाइबाको साहित्यिक नाम के हो? विष्णुकुमारी बाइबाको के हो? तारादेवी, पारिजात, लक्ष्मी देवी, सुन्दास, शान्तिदास। अब विष्णुकुमारी बाइबा, पारिजात, पारिजातलाई हामी विष्णुकुमारी बाइबा भनेर चिन्छौँ। पारिजातको नरनको नाम के हो? विष्णुकुमारी बाइबा। अब पारिजातले प्राप्त गरेको पुरस्कारको नाम के हो? पारिजातले प्राप्त गरेको पुरस्कारको नाम हो लक्ष्मीप्रसाद देवकोटा पुरस्कार, पारिजात पुरस्कार, विश्वेश्वर प्रसाद पुरस्कार, कोइराला पुरस्कार, मदन पुरस्कार। पारिजातले के पुरस्कार पाएका थिइन्? मदन पुरस्कार पाएकी थिइन्। घ नम्बरमा टिक लगाइदिनु, शुद्ध हुनेछ। पारिजातका पिताको नाम के हो? Doctor Madhav Pokharel, doctor Indrabahadur Rai, doctor KS Baiba, Shivkumar Rai. पारिजातका पिताको नाम हो डाक्टर केएस बाइबा। पारिजातका पिताको नाम के हो? Doctor KS Baiba. हजुरहरूलाई भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेँ। Thank you so much, thanks for watching. You watching Study Yatra.